ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज विशेष यो समय पडकास्टमा आएका छौँ अनि फेरि पनि तपाईँहरू माझमा परमेश्वरको जीवित वचन लिएर हामी तपाईँको नजिकमा आएका छौँ। आशा छ यस वचनद्वारा फेरि पनि परमेश्वरको नजिकमा गएर हामी केही कुराहरू आत्मिक रूपमा हामी सिक्नेछौँ। आजको वचन हामी मत्ती 26 अध्यायको 41 पदलाई आज हामी लिनेछौँ अनि आजको वचनको शीर्षक च्याटिएको सिफारीस पत्र। आजको वचनको विषय च्याटिएको सिफारीस पत्र। आउनुहोस् हामी वचनलाई हेर्नेछौँ। मत्ती 26 को 41 पदमा, मत्ती 26 को 41 पदमा, जागा रहो र प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर, आत्मा साँच्चै तयार छ तर शरीर कमजोर छ। आज हामी प्रार्थनालाई एउटा सिफारीस पत्रको रूपमा हामी बुझेर हामी सिक्नेछौँ कि वास्तवमा विश्वासी जीवनमा प्रार्थना के हो, प्रार्थनाले कसरी कार्य गर्दछ र प्रार्थनालाई कसरी कार्य गर्न हामी दिन सक्छौँ भन्ने विषयलाई आज हामी छोटकरीमा हेर्नेछौँ। वास्तवमा यो संसारमा हामीले दुईवटा राज्यलाई देखेर हामी जिउन सक्छौँ। तपाईँ र म जब विश्वासी जीवनमा हामी परमेश्वरसँग सम्बन्ध नराखी, प्रार्थना नगरी यदि हामी जिउँछौँ भने हाम्रो एउटा छुट्टै संसार हुन्छ यहाँ, जहाँ चाहिँ संसारिक अभिलाषा, भौतिक कुराहरू र जीवनले नभ्याउने ती सांसारिक थोकहरूलाई हामी दृश्य देखेर हामी जिउने एउटा संसार हुन्छ भने एउटा प्रार्थनाको जीवन जब जिउन थाल्छौँ त्यहाँ फेरि परमेश्वरले हामीलाई स्वर्गीय संसार देखाउनुहुन्छ। त्यसकारण परमेश्वरले यस संसारमा हामीलाई राख्नुभयो कि यो संसारको हरेक थोकहरूलाई नहेर्नको लागि, आँखा छोपेर हिँड्नको लागि उहाँले हामीलाई राख्नुभएको होइन। तर यस संसारमा हामी जिउँदै गर्दाखेरि पनि हाम्रो आत्मिकी आँखाले स्वर्गीय राज्य र स्वर्गीय संसारलाई हेरेर जिउनलाई उहाँले हामीलाई राख्नुभयो। त प्रश्न यहाँ हुन्छ कि त्यसो हो भने कसरी यो संसारमा रहेर पनि स्वर्गको संसार र स्वर्गको राज्यको दृश्यलाई हेरेर म जिउन सक्छु होला? अनि यसको एउटै उत्तर, एउटै जवाब भनेको त्यही नै हो कि हामी प्रार्थनाद्वारा मात्रै स्वर्गीय संसारलाई हामी देख्न सक्छौँ। त्यसकारण यहाँ प्रभु येशूले आफ्ना चेलाहरूलाई गेत्समनीको बगैँचामा जब उहाँ प्रार्थनाको निम्ति आफ्नो पितासँग घनिष्ठ सम्बन्ध राख्न डाँडामाथि हिँड्नुभयो, बगैँचामा जानुभयो, त्यहाँ परमेश्वरले आफ्नो चेलाहरूलाई पनि तिमीहरू जागा रहो, तिमीहरूले प्रार्थना गर्नुपर्छ, नत्र भने परीक्षा लाग्ने छन् भनिकन प्रभु येशूले आज्ञा दिनुभयो। जसै प्रभु येशू प्रार्थनामा बसेर उहाँ फेरि आफ्ना चेलाहरूलाई नजर लगाउनुभयो, त्यहाँ आफ्ना चेलाहरू निदाइरहेका र उनीहरू भुस किसिमले निद्रामा लट्ठ भएका हामी प्रभुले देख्नुभयो। त्यसकारण परमेश्वरले भन्नुभयो कि जागा रहो, प्रार्थना गर कि परीक्षामा नपर, आत्मा साँच्चै तयार छ तर शरीर चाहिँ कमजोर छ। हामीलाई थाहा छ कि यो ख्रीष्ट येशूलाई विश्वास गरेर अथवा आत्मिकी दुनियाँमा जब हामी हिँड्छौँ, हामी यो संसारमा निकै नै गाह्रो हुन्छ कहिलेकाहीँ, किनभने शरीरले सधैँ पापमय स्वभाव, अभिलाषापूर्ण स्वभाव मन पराउँछन्, तर आत्माले सधैँ परमेश्वरका गहिरा रहस्यका कुराहरू, अनगिन्ती ती आत्मिकी कुराहरू, स्वर्गलोकमा भएका ती रहस्यको कुराहरू मन पराउँछन्। तर मानिसको जीवनमा वास्तविक जीवनको अर्थ चाहिँ त्यही नै हो कि हामी आत्मिकी जीवनमा विश्वास गरेर हिँड्ने भएको कारणले हामीलाई आत्मिकी संसार नै एकदमै आवश्यकता पर्छ। त्यसकारण परमेश्वरले त्यो आत्मिकी संसारमा जिउन, आत्मिकी संसारमा डुब्नको लागि आज परमेश्वरले हामीलाई एउटा यस्तो खालको हतियार दिनुभयो जुन चाहिँ प्रार्थना दिनुभएको छ। अनि प्रार्थना एउटा यस्तो चिज हो जसले चाहिँ हामीले साँच्चै पनि परमेश्वरको उपस्थितिभित्र लाने र उहाँको घनिष्ठतामा जोड्ने काम गरिरहन्छ। त कहिलेकाहीँ यो आत्मिकी दुनियाँमा यो प्रार्थना जुन छ यसलाई हामी एक किसिमले सिफारीस पत्रको रूपमा पनि लिन सक्छौँ। एउटा उदाहरण दिन चाहन्छु। एकपटक शैतानको ठुलो सभा भइरहेको अवस्थामा त्यहाँ शैतानका ठुलो दलहरू, सेनाहरू प्रशस्तै रहेछन्। अनि उनीहरूले एक आपसमा गफ अनि छलफल गरिरहेको रहेछ। यसरी गफ गर्दै गर्दा अनि शैतानका सेनाहरूले यसरी एक दिन शैतानका सेनाहरू र शैतान एक आपसमा बातचित गर्ने क्रममा शैतानका सेनाहरूले शैतानलाई प्रश्न गरेछन्, हामीले ती फलानु विश्वासीलाई किन विश्वासमा गिराउन सकेन? हामीले त्यो फलानु विश्वासीलाई किन विश्वासबाट तर्काउनै सकेन? अब यसको लागि के गर्नु पर्ला भनेर एक आपसमा छलफल गर्ने गरेको रहेछन्। त्यसपछि शैतानका सेनाले यसरी जवाब दिएछन्, तिमीहरूले उनीहरूलाई लडाउन सकेको छैन, गिराउन सकेको छैन, किनभने उनीहरूले हरेक परिस्थितिमा प्रार्थना गरेर हिँड्छन्। चाहे यात्रा गर्दा, चाहे भित्र जाँदा, बाहिर आउँदा, चाहे कुनै पनि चिज खाँदा उनीहरूले प्रार्थना गर्छन्। त्यसकारण उनीहरूलाई तिमीले विश्वासमा परमेश्वरको वचनबाट उनीहरूलाई तिमीहरूले गिराउन सक्दैनौ। त्यसपछि यो घटनाले पनि हामीलाई के कुरा प्रकट गर्छ भने, जब पनि हामी प्रार्थनामा रोकिन्छौँ, प्रार्थना गर्न हामी छोड्छौँ, अनि हाम्रो जीवनमा शैतानका दूतहरू, शैतानका सेनाहरू हामी विरुद्ध खडा हुने रहेछन्। तर जब एउटा विश्वासीले साँचो प्रभु परमेश्वरलाई चिनेर हरेक अवस्थामा प्रार्थना गर्नुपर्छ भनेर बुझेर प्रार्थनामा जीवन जिउँदछ, त्यहाँ चाहिँ स्वर्गदूतले चारैतिर सुरक्षाको घेरा लगाई बस्ने रहेछन्। अनि त्यसरी चाहिँ परमेश्वरले पनि आज प्रार्थना चाहिँ हाम्रो एउटा सिफारीस पत्र हो है। जसरी एउटा वडा कार्यालयमा हामी गाविसमा जान्छौँ, तपाईँको नागरिकताको निम्ति, तपाईँको जन्म दर्ताको निम्ति, कुनै पनि एउटा विदेश जानको लागि एउटा पासपोर्ट बनाउनु पर्यो भने पनि एउटा वडाको सिफारीस हामीलाई आवश्यकता पर्छ। जब वडाले त्यो सबै कुरा हामीले प्रमाणित गरिदिइसकेपछि फलानु व्यक्तिलाई साँच्चै पनि वडाको सिफारीस चाहिँ दिनुपर्ने रहेछ भन्ने कुरा जब उनीहरूले थाहा गर्छन् र त्यो दिइसकेपछि हामीले त्यो सिफारिसलाई यदि हामीले च्याटेर फालिदियौँ भने के होला, कस्तो हुन्छ होला, होइन? हामीले त्यति धेरै प्रोसेस गरेर सिफारीस पाउनको लागि हामीले कति दिन धायौँ होला, तर त्यो सिफारीस पाइसकेपछि मानौँ कसैले च्याटिदियो अथवा तपाईँ हामी आफैले त्यो च्याट्यो भने त्यो सिफारीस अब मुख्य केन्द्रमा दर्ता हुन सकिँदैन र दर्ता हुन असम्भव छ। त्यसरी नै आज परमेश्वरमा पनि जब हामी प्रार्थनामा हरेक कुरा माग्छौँ, आत्मिक जीवनको लागि, सुस्वास्थ्यको लागि, आफ्ना भौतिक कुराहरूको लागि, यी सबै कुरामा जब परमेश्वरसँग हामी माग्छौँ, हामीले त्यो प्रार्थनाद्वारा प्रभु येशू ख्रीष्टमा सिफारीस गरिसकेका छौँ। तर हाम्रो त्यो सिफारीस पत्रले च्याट्नको लागि शैतान दिनरात तपाईँ र मेरो पछाडि लाग्छन् है। शङ्का ल्याइदिएर, परमेश्वरमाथि प्रश्न राखिदिएर अनि विभिन्न किसिमका प्रार्थनामा पनि विश्वास नहुने खालका ती विचारहरू राखिदिएर कहिलेकाहीँ त्यो प्रार्थनाको सिफारीस पत्र च्याट्न शैतान निरन्तर लागिरहेको हुन्छ। त्यसकारण प्रिय विश्वासीजन, आज हामीले तपाईँ र मैले यो हप्ता अथवा यो दिन गरेको प्रार्थना हामीले अर्को दिन र अर्को हप्तासम्म नै त्यो विश्वासले जोगाइराख्नु चाहिँ एउटा विश्वासीको चाहिँ ठुलो विजयताको हासिल हुनेछ। किनभने जसरी प्रार्थना एउटा सिफारीस पत्र च्याटिसकेपछि त्यसले काम गर्दैन र फेरि पनि हामी त्यही वडामा गएर लिनुपर्ने हुन्छ, सङ्घर्ष लाग्छ, फेरि पनि समय छुटाउनु पर्ने हुन्छ। त्यसरी नै एकपटक परमेश्वरमा हामीले प्रार्थनाद्वारा माग गरेका कुराहरू पाइसकेका छन् भन्ने कुरा हामीले विश्वास गरेको परमेश्वर चाहनुहुन्छ। तर फेरि हामीलाई त्यो पाइसकेको कुराहरू पनि तिमीले पाएका छैनौ भन्ने कुराको शङ्का अनि एक किसिमको ती दुविधाहरू शैतानले फेरि पनि राखिदिँदा अनि हामीले यो कुरालाई चाहिँ विश्वास गर्नुपर्छ कि प्रभु, मैले मागेका कुराहरू यो दिनदेखि अब अर्को दिनसम्म, यो हप्तादेखि मैले अर्को हप्तासम्म नपाउन्जेल चाहिँ मैले यो मेरो प्रार्थनाले चाहिँ जोगाइराख्नुपर्छ। प्रभुले दिनुहुन्छ, प्रभुले मेरो प्रार्थनाको उत्तर सुन्नुहुन्छ भन्ने विश्वासमा जिउनु चाहिँ आज परमेश्वरले चाहनुभएको छ। त्यसकारण हामी एउटा उदाहरण हेर्नेछौँ मत्तीको पुस्तक, मत्ती 6 अध्यायको आज हामी 5 पदबाट हामी सुरु गर्नेछौँ। अनि जब तिमी प्रार्थना गर्दछौ तब तिमी कपटीहरू जस्तै नहौ, किनकि तिनीहरू सभाघरहरूमा, सडकहरूमा र कुनाहरूमा मानिसहरूले देखुन् भनेर उभिएर प्रार्थना गर्न मन पराउँछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस, ढोका बन्द गर, अगाडि गुप्तमा हुनुहुने आफ्ना पितालाई प्रार्थना गर, अनि गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई खुल्लामा खुल्ला इनाम दिनुहुनेछ। हेर्नुहोस् त, अब यहाँ चाहिँ प्रार्थनाको निश्चयता होइन। अब अन्य जातिहरूले जस्तै हामी धेरै बरबराउने, धेरै देखावटी रूपमा प्रार्थना नगरेर तपाईँहरू मेरो व्यक्तिगत जीवनमा अथवा मण्डलीमा हामी त्यो गरेको प्रार्थना चाहिँ हाम्रो पिताले सुनिसक्नु भएको छ। उहाँले मेरो सिफारिस दिइसक्नु भएको छ। अब त्यो सिफारिस चाहिँ स्वर्गमा पुर्याउनुको निम्ति परमेश्वरले स्वर्गदूतलाई सहायता गर्नुहुन्छ भन्ने कुरामा विश्वास गरेको प्रभु चाहनुहुन्छ। त्यसकारण आज यो छोटो वचनमा मैले उत्साह यही दिन चाहेँ कि हाम्रो प्रार्थनाको सिफारीस पत्रलाई च्यात्न नदिनुहोस्, किनभने शैतानले दिनरात तपाईँहरू मेरो जीवनको त्यो सिफारीस पत्र च्यात्न लागि पर्छन्। शङ्का ल्याइदिएर, असम्भवता देखाइदिएर, विमेलता गरिदिएर, अनेक किसिमको परमेश्वरको वचनमाथि पनि शङ्का हालिदिएर हाम्रो सिफारीस पत्र प्रार्थनाको च्यात्ने कोसिस गरिरहन्छन्। तर आजको वचनले म यही भन्न चाहन्छु कि हामीले सिफारीस पत्रलाई जोगाइराखौँ। कहिलेकाहीँ हामी पापमा पनि लड्न सक्छौँ, तर त्यो अवस्थामा पनि अब प्रभु, जुन विषयको लागि मैले क्षमा मागिकन प्रार्थना विषय राखेको छु, त्यो प्रार्थना विषय चाहिँ अब तपाईँको नाउँमा चाहिँ पवित्र भइसकेको छ, अब तपाईँले यसको उत्तर दिनुहुन्छ भनेर हामी त्यो विश्वासमा त्यो प्रार्थनाको सिफारिसलाई जोगाइराख्न सकौँ। अनि यसले चाहिँ तपाईँ मलाई फेरि पनि एकपछि अर्को विषयमा अझै पनि प्रार्थना राख्दै अझै प्रभुको नजिक जानको लागि निकै नै उत्साह र साहस प्राप्त हुँदछ। त्यसकारण अन्तिममा म यही भन्न चाहन्छु कि तपाईँहरू मेरो जीवनमा परमेश्वरले सधैँ प्रार्थना गरेको चाहनुहुन्छ। अनि प्रार्थनाको संसार र प्रार्थना बिनाको संसार, या दुई किसिमको संसारले हामीलाई सधैँ राज्य गरिरहेको छ। प्रार्थना बिनाको हामी जीवन जियौँ भनेदेखि हामीलाई यस संसारले विभिन्न तरिकाले हामीलाई खिच्दछ भने प्रार्थना गरेर हामीले जिएको संसार चाहिँ एउटा अचम्मको संसार, स्वर्गीय संसार उहाँले हामीलाई आत्मामा दिनदिनै देखाउनुहुन्छ, जसले चाहिँ हामीले यो संसारमा जिउनको लागि निकै नै उत्साह र प्रेरणा पनि मिल्दछ। धन्यवाद। आजको छोटो वचन सुनिदिनु भएको छ। यहाँ सबैलाई जय मसीह अनि नमस्कार।
आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @sanchoshantiministries.orgमा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। shantitimilai@sanchoshantiministries.org। अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।